नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स। बागमती प्रदेशकी मुख्यमन्त्री शाक्यले विश्वासको मत लिने समय एक हप्ता सर्यो। प्रदेश सभाको बैठक 10 गतेसम्मका लागि स्थगित। प्रधानमन्त्री देउबा बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणमा प्रभावितलाई राहतको प्याकेज ल्याउने वचन। विराटनगरका अस्पतालबाट स्वास्थ्य बीमा मार्फत सेवा लिनै सकस, ठूला अस्पताल मात्रै जान खोज्दा समस्या भएको बीमा बोर्डको दावी। भालुबाङ प्युठान सडक सञ्चालनमा आएको 3 दशकमा पनि भएन लगतकट्टा, स्थानीय सडकले ओगटेको जग्गाको पनि कर तिर्न बाध्य। खानेपानी संस्थान जनकपुरका निमित्त प्रमुखमाथि सीके राउतका कार्यकर्ताको दुर्व्यवहार, घटनामा संलग्न 10 जना पक्राउ। बागमती प्रदेशसभाको बैठक कार्तिक 10 गते बस्ने गरी स्थगित भएको छ। कार्तिक 10 गतेको बैठकमा मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले राखेको विश्वासको मतको प्रस्ताव अघि बढ्नेछ। आजको बैठकको सुरुमै मुख्यमन्त्री शाक्यले प्रदेशसभामा एमाले सरकारले अहिलेसम्म गरेका काम र प्रगतिको विवरण प्रस्तुत गरेकी थिइन्। एमाले विभाजित भएर नेकपा एकीकृत समाजवादी गठन भएपछि बागमती प्रदेशमा एमाले नेतृत्वको सरकार अल्पमतमा परेको छ। भदौ 2 मा पहिलो ठूलो दलको हिसाबले मुख्यमन्त्री बनेकी शाक्यले 22 असोजमा प्रदेशसभाको सचिवालयमा विश्वासको मत लिन प्रस्ताव दर्ता गरेकी थिइन्। 24 असोजमा उनले प्रदेशसभाको बैठक विश्वासको मतको प्रस्ताव पेश गरेकी थिइन्। यस विषयमा थप जानकारी दिन बागमती सब ब्युरो प्रमुख देवराज पन्त सम्पर्कमा हुनुहुन्छ। देवराजजी,
हजुर हजुर।
आज दिउँसो बसेको प्रदेशसभाको बैठकमा के के भयो, बैठक किन स्थगित भयो, जानकारी गराउनुहोस्।
आज प्रदेशसभाको बैठक दिउँसो 3 बजे भनेर दोस्रो पटक गरिएको सूचना अनुसार नभएर करिब 1 घन्टाभन्दा पनि ढिलो, करिब 1 घन्टा 15 मिनटपछि मात्रै सुरु सञ्चालन भएको थियो भने केही सांसदहरूले मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको अविश्वासको प्रस्तावमाथिको छलफलमा आफ्ना धारणाहरू मात्रै राख्ने काम भयो भने अब आगामी कार्तिक 10 गते दिउँसो 1 बजेसम्मको लागि बैठक स्थगित भएको छ र हामीले पाएको जानकारी अनुसार वर्तमान मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले 10 गतेसम्मका लागि आफूलाई विश्वासको मत लिनको लागि समय माग गरेको हुनाले 10 गतेसम्मको लागि बैठक स्थगित गरिएको भनेर हामीले भर्खरै जानकारी पाएका छौँ र अहिले आउँदो 10 गतेसम्मको लागि बैठक स्थगित भएको छ।
अब यो सरेको दिनसम्म आफ्नो सरकार बचाउनलाई अष्टलक्ष्मी शाक्यले के के गर्लिन् त?
सम्भवतः उहाँले आफ्नो सरकार बचाउनको लागि नै विभिन्न कार्यहरू, विभिन्न आफ्नो विश्वास लिनको लागि विभिन्न सांसदहरूलाई मनाउनेतिर पनि उहाँको ध्यान केन्द्रित हुन्छ भन्ने अनुमान गर्न सकिन्छ। तर यस बिचमा हामीले गठबन्धन सरकारसँगका तर्फबाट मुख्यमन्त्रीका लागि अगाडि सारिएका राजेन्द्र पाण्डेसँग पनि कुराकानी गर्ने क्रममा चाहिँ 10 गते चाहिँ हामी कुनै पनि हालतमा मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले त्यसभन्दा अघि नै राजीनामा दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र त्योभन्दा पनि भएन भने चाहिँ आउँदो 10 गते 1 बजे चाहिँ हामी प्रक्रियामा अगाडि गएर अर्को गठबन्धन सरकारबाट बागमती प्रदेशको सरकार सम्हाल्छौँ भनेर हामीलाई जानकारी दिएका छन्। राजेन्द्र पाण्डे जोसलाई चाहिँ मुख्यमन्त्रीको रूपमा अगाडि सारेको छ। हामीले केही बेर अघि मात्रै उनीसँग कुराकानी गरेका थियौँ र यस बिचमा अष्टलक्ष्मी शाक्य, अहिलेका वर्तमान मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य चाहिँ सभामुख बाहेक 42 जना मात्रै उनीसँग छन् अहिले सांसदहरू। बागमती प्रदेश सरकार गठन गर्नका लागि 55 जना सांसदको आवश्यकता रहन्छ। त्यस हिसाबले पनि उनी अल्पमतमा छन् भने आजसम्मको गणना हेर्दाखेरि गठबन्धनतर्फ चाहिँ 59 जना सांसदहरू देखिएको हुनाले स्वतः बहुमत उता पुग्छ र अष्टलक्ष्मी शाक्य चाहिँ अल्पमतमा नै पर्न देखिन्छ। यस बिचमा अष्टलक्ष्मी शाक्यले करिब करिब 13 जना सांसद जुटाउन सक्नुहुन्छ भन्ने कुनै पनि आधारहरू चाहिँ देखिँदैन।
हस्, धन्यवाद देवराजी।
उनी थिए ग्यालेक्सी संवाददाता देवराज पन्त। बागमती प्रदेशसभाको बैठक कार्तिक 10 गते बस्ने गरी स्थगित भएको छ। यसैबारेमा थप जानकारी दिँदै थिए। अब अन्य सन्दर्भ। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो र डुबानमा प्रभावित क्षेत्रका बासिन्दालाई राहतको प्याकेज ल्याउने बताएका छन्। बाढी प्रभावित क्षेत्र सुदूरपश्चिमका विभिन्न जिल्लाको अवलोकन गर्न जाने क्रममा सुर्खेतमा प्रधानमन्त्री देउवाले क्षतिको एकिन तथ्याङ्क सङ्कलनपछि थप राहतको प्याकेज ल्याउने बताएका हुन्। बाढी र डुबानले सुदूरपश्चिम र कर्णाली प्रदेशमा ठूलो क्षति पुगेको भन्दै प्रधानमन्त्री देउवाले विस्थापितको व्यवस्थापन र राहतमा कुनै कमी हुन नदिने बताए।
गर्दाखेरि कहिले नभएको कुराहरू भइरहेको छ। यस कारण क्लाइमेट चेन्जको चाहिँ असर भनेर सबैले भन्न थालेका छन्। त्यसैले चाहिँ यस्तो बेलामा यो अप्रत्याशित आएको वर्षा बाढी धेरै जनधनको क्षति भएको छ र हाम्रो नेपालमा सुदूरपश्चिममा धेरै ठुलो जनधनको क्षति भएको छ, त्यसको त अपूर्णीय क्षति भएको छ। त्यही कुराहरू चाहिँ हामीले चाहिँ अहिले एनाउन्स गरेका छौँ। हिजो नै क्याबिनेटले आकस्मिक क्याबिनेटको बैठक बसेर हामीले चाहिँ केही राहतको व्यवस्था गरेका छौँ र हामी सबै अहिले फिल्ड भिजिट गर्दैछौँ।
प्रधानमन्त्री देउवाले बाढी पहिरो र डुबानबाट हराइरहेकाको उद्धार, प्रभावितलाई राहत तथा घरबारविहीनको पुनर्स्थापनाको काम तत्कालै अघि बढाउने बताए। बाढी पहिरो र डुबानमा प्रभावित क्षेत्रको निरीक्षण गर्न प्रधानमन्त्री देउवाको टोलीमा अर्थमन्त्री जनार्दन शर्मा, पर्यटन मन्त्री प्रेम आले, पूर्व मन्त्रीहरू एनपी साउद, रमेश लेखक र वीरबहादुर वेलार सहभागी छन्। बाढी र पहिरोका कारण सुदुरपश्चिम प्रदेशमा 28 जनाको मृत्यु भएको छ। डोटीमा 13, बझाङमा 8, बैतडीमा 4, डडेलधुरामा 2 र कैलालीमा 1 जनाको मृत्यु भएको छ। बझाङमा 20 र कैलालीमा 1 गरी 21 जना बेपत्ता भएको प्रदेश प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक विक्रम चन्दले जानकारी दिएका छन्। हिमपातका कारण हुम्लाको उत्तरी नामखा गाउँपालिका तुमलिङमा 3 दिनदेखि फँसेका 4 विदेशी र 3 जना नेपालीको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। हिमपातले अलपत्र परेर उद्धार गरिएका 4 जना स्लोभेनियाका नागरिक र 3 जना नेपाली ट्रेकिङ गाइड छन्। उनीहरूसँगै तुमलिङमा फँसेका अन्य 6 जना नेपाली भने पैदल फर्किँदैछन्। व्यवस्थापनमा अस्पतालले चासो नदिँदा स्वास्थ्य बीमा मार्फत उपचार गराउन स्वास्थ्य संस्था पुग्ने सर्वसाधारणले सास्ती बेहोरिरहेका छन्। प्रदेश 1 को राजधानी विराटनगरका ठूला अस्पताल पुग्ने बिरामीलाई बीमा मार्फत उपचार सेवा लिन र बीमा बापत पाइने औषधि लिनै सकस छ।
मोरङ बेलबारीका लक्ष्मणजङ थापा स्वास्थ्य बीमा सुविधा अनुसार उपचार गराउन विराटनगरको नोबेल शिक्षण अस्पताल पुगे। बेलबारी स्वास्थ्य केन्द्रबाट रेफर भएर अस्पताल आएका उनलाई ओपिडीमा उपचार पाउन बिहानैदेखि लाइन बस्नु पर्यो।
म अहिले आधी घन्टा भयो करिब करिब। अब त्यहाँ काउन्टरमा पुग्दा सायद अरू एक घन्टा लाग्छ होला, सायद 1.5 घन्टासम्ममा पुगिन्छ भन्ने आशा गरेको छु। र अहिले अधिकांश मोरङ जिल्लामा चाहिँ स्वास्थ्य बिमा सबैले प्रायः गरेको पाइन्छ र यसलाई व्यवस्थित गर्नको लागि चाहिँ छिटो छरितो टोकन प्रथाद्वारा गर्नुपर्ने भयो।
थापा जस्तै अरू बिरामी र तिनका आफन्तले विराटनगरका अस्पतालबाट सेवा लिन दैनिक सयौंको भिड छिचोल्नुपर्छ। पूर्जा बनाउन, डाक्टर भेट्न, बिल काट्न र औषधि लिन हुने भिड, लाइन र झन्झट खेप्नुपर्छ। सरकारी कोशी अस्पताल सहित निजी क्षेत्रका ठूला अस्पताल नोबेल र विराट मेडिकल कलेजमा भोग्नुपर्ने झन्झट, अधिक भिड, समयमा डाक्टर र औषधि नभेटिँदा टाढा टाढाबाट आएका बिरामी र तिनका आफन्त हैरान छन्।
योभन्दा पहिला पनि म एकपटक आएको थिएँ होइन, त्यतिखेर रेफरहरू यो सिफारिस केही चाहिँदैन थियो। अस्ति त्यसरी नै होला भनेर आएँ, 2 घन्टा लाइनमा बसेँ, अनि त्यहाँदेखि रेफर चाहियो भन्यो।
स्वास्थ्य बिमामा आउँदाखेरि धेरै समस्या झेल्नु पर्यो। 3-4वटा काउन्टर भइदिएको भए, टोकन नम्बर भएको भए अलिक हामी बिरामीहरूलाई अलिक राहत मिल्थ्यो, सहज हुन्थ्यो।
स्वास्थ्य बीमा बोर्डका अनुसार हालसम्म प्रदेश 1मा 15 लाखले स्वास्थ्य बीमा गराएका छन्। बिमितको उपचारका लागि प्रदेश 1मा 20वटा सरकारी, 18वटा सामुदायिक, 40वटा स्वास्थ्य केन्द्र र निजी क्षेत्रका 8 तथा अन्य 18 गरी 102वटा अस्पताल तोकिएका छन्। सबै जिल्लाका स्वास्थ्य केन्द्र र अस्पताललाई बीमा उपचारको प्रथम सेवा केन्द्र तोकिएको छ। यसबाहेक सुविधा सम्पन्न निजी अस्पताललाई पनि सेवा प्रदान गर्ने अनुमति दिइएको छ। बिरामीले नाम चलेका ठूला अस्पताल मात्रै जान रुचाउने कारणले अस्पतालमा भिड बढेको स्वास्थ्य बीमा बोर्डको प्रश्नोक्ति छ।
बिरामीलाई कसरी गुणस्तरीय स्वास्थ्य सेवा दिने र बिमित बिरामीहरूबाट चाहिँ कम सकेसम्म कम गुनासो आउने वातावरण चाहिँ तयार गरौँ भनेर त्यहाँको हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट लगायतको टिमहरूसँग हामी बसेर छलफल पनि गऱ्यौँ र उहाँहरूले पनि यसमा चाहिँ पोजिटिभ, हामी मिटिङमा उहाँहरू पनि पोजिटिभै हुनुहुन्छ।
सरकारी स्वास्थ्य संस्था तथा अस्पतालको सेवा चुस्त नहुँदा निजी अस्पतालमा बिरामीको चाप बढ्दै गइरहेको छ। निजी अस्पतालहरूले समेत बीमा कार्यक्रम मार्फत आउने बिरामीलाई व्यवस्थापन गर्न नसक्दा स्वास्थ्य बीमा कार्यक्रमप्रति नै सर्वसाधारणको रुचि घट्दै गएको देखिन्छ। क्यामेरामा पारस चौधरीका साथ राजु पौडेल, ग्यालेक्सी 4K, Biratnagar, Morang.
Galaxy Pradesh news जारी छ, अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। भालुबाङ प्युठान सडक सञ्चालनमा आएको करिब 3 दशक भयो। निजी जग्गाबाट सडक बनाइएको हो। सडक बनेपछि व्यक्तिगत जग्गा सार्वजनिक भयो, तर जग्गा सार्वजनिक भएपछि लगतकट्टा हुनुपर्ने अहिलेसम्म भएको छैन, जसका कारण भालुबाङ प्युठान सडकले ओगटेको जग्गाको समेत स्थानीयले सरकारलाई कर तिर्दै आएका छन्।
भालुबाङ प्युठान रोल्पा सडकले प्युठान र रोल्पाका करिब 2000 भन्दा धेरै मानिसको जग्गा ओगटेको छ। सडकमा पर्ने व्यक्तिको जग्गा सार्वजनिक सम्पत्ति भइसक्यो, तर सडक विभाग र सडक डिभिजनको लापरवाहीका कारण भालुबाङ प्युठान सडकले ओगटेको जग्गाको लगतकट्टा अझै भएको छैन। सडक विभाग र सडक डिभिजनले मालपोत कर मिनाह प्रक्रिया अघि नबढाउँदा सडकमा परिणत भएको जग्गाको कर मालपोत कार्यालयले व्यक्तिबाट लिँदै आएको छ।
यसमा सरकारवालाको खास नीति नै के हो भन्ने प्रष्टै भएन। त्यो हुनाले अब एक किसिमले अब तपाईँको जग्गामा पनि व्यक्तिको जग्गाभित्र पनि के अरे बाटो परिरहेको छ अनि छेउमा घरहरू भइरहेको छ। अब उनीहरूले अब त्यो जग्गाको एउटा कर पनि बुझाइरहेको छन्।
सडक डिभिजनले दायाँ बायाँ 15-15 मिटरमा चाहिँ पोल गाडेको छ र त्यो 15 मिटरभित्र पोल गाडिसकेको हुँदा जनताले कर तिरिरहेको छन् र लगतकट्टा नभएको कारणले गर्दाखेरि जनताले शास्ति भोग्न परेको छ।
अहिलेसम्म तीन तहका सरकार, सडक विभाग र सडक डिभिजन कार्यालय सडकले के कति जग्गा ओगटेको छ त्यो छुट्याउने प्रक्रियामा समेत लागेको देखिँदैन। सहायक राजमार्गका लागि सडकको केन्द्रदेखि दायाँ बायाँ 15-15 मिटर हुनुपर्ने हुन्छ, तर सडक 5 मिटरको मात्रै छ। केही नागरिकको दुवैतर्फको जग्गा सडकमा परेको छ, जसका कारण बिचल्ली हुने अवस्था आएको छ।
यहाँदेखि जग्गा कहीँ छैन, घर बनाउने कहीँ छैन ठाउँ। अब हामी पहिला 7 मिटर छोडेर घर गरायो भने अब अहिले फेरि जग्गा कहीँ छैन, कहाँ बनाउने घर।
सडक निर्माण गरिसकेपछि सडकमा व्यक्तिका जग्गाहरू परेका छन्, ती व्यक्तिहरूको जग्गा पनि गएको छ। उनीहरूले चाहिँ नेपाल सरकारले त्यो जग्गालाई प्रयोग गरिरहेको छ र त्यसलाई कर पनि तिर्न परिरहेको छ। यहाँका उपभोक्ताहरू जुन सडकको दायाँ बायाँ छेउमा परेका जुन उपभोक्ताहरू छन् उनीहरू दोहोरो मारमा परेका छन्। सामान्य जनताहरू र जुन पहुँचवाला छन् उनीहरूले सडक मापदण्डको विपरीत 15 मिटरभित्र संरचनाहरू धमाधम निर्माण गरिरहेका छन्। जो पहुँच छैन, कमजोर छ, उनीहरू 15 मिटर नपुगेको अवस्थामा आफ्नो जग्गालाई त्यत्तिकै छोडेर हिँड्न परिरहेको अवस्था छ। यो सरकारको लाचरीपन को कारणले नै यो बाटोमा यो दुर्दशा देखिएको छ।
नापी कार्यालयले सडक डिभिजनबाट समन्वय भई लगतकट्टाको प्रक्रिया अघि बढ्ने र राजपत्रमा प्रकाशित भएपछि लगतकट्टा हुने बताएको छ। तर सडक डिभिजन कार्यालयले भने सडकको नाप नक्सा सीमा पास भने सडक विभागबाट हुने र लगतकट्टाको प्रक्रिया अघि बढ्ने बताएको छ। तर अहिले प्युठानबाट सडक डिभिजन कार्यालय खारेज भएको छ। निजी जग्गा सार्वजनिक हुँदा समेत मालपोत कर तिर्न स्थानीय बाध्य छन्। लामो समयसम्म लगत कट्टा नगर्दा सरकारी निकायबाट कतिसम्म लापरवाही भइरहेको छ भन्ने प्रष्ट देखिन्छ। राजेश जीसी, ग्यालेक्सी 4K, Pyuthan.
Bagmati प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले आवश्यक भौतिक संरचना निर्माण नहुँदै मकवानपुरको एक दुग्ध सहकारी संस्थालाई 75 लाख रुपैयाँ अनुदान दिएको फेला परेको छ। मकवानपुर जिल्ला दुग्ध उत्पादक सहकारी संघ लिमिटेडलाई भौतिक संरचना बिना नै मेसिनरी सामान खरिद गर्न अनुदान दिएको हो।
सहकारी सङ्घले आफूसँग सबै भौतिक संरचना रहेको र उद्योगका लागि मेसिन मात्रै आवश्यक रहेको गलत प्रस्तावना निर्देशनालयमा पेश गरेको थियो।
तर सहकारी सङ्घको भौतिक संरचना भए नभएको अनुगमन नै नगरी पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयले जडान खर्च बापत 18 लाख रुपैयाँ बाँकी राखेर मेसिन खरिदका लागि 57 लाख रुपैयाँ गत आर्थिक वर्षमै भुक्तानी दिइसकेको छ। भौतिक संरचना निर्माण भइसकेको भनिएको स्थानमा अहिले हतार हतार भवन निर्माण भइरहेको छ। सहकारी सङ्घ पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयले 2077 फागुन 5 गते सम्झौता गरेको थियो। त्यसअनुसार असार 15 गतेबाट उद्योग सञ्चालन हुनुपर्ने थियो। निर्देशनालयले मेसिन खरिद गरी जडान मात्रै बाँकी रहेको प्रस्तावनामा उल्लेख भएको जनाएको छ। उद्योग भवन निर्माण हुनै पुससम्म लाग्ने बताइएको छ। संस्थाले भने उद्योग मैत्री भवन बनाउन खोजिएको दावी गरेको छ।
त्यो बिल्डिङले चल्छ भन्नेमा थियो, चल्ने अवस्था प्राविधिक इस्टिमेट लिँदाखेरि चाहिँ चल्ने अवस्था देखिएन र फेरि त्यो बिल्डिङलाई चाहिँ स्तर उन्नति गरेर डेरी उद्योग मैत्री बनाउन निर्माण गर्नको निमित्त चाहिँ हामीलाई थप समय लाग्यो, अरू समस्या केही होइन। हामीले नबिग्रिने सामग्रीहरू बाहिर छन्, जो बाहिरै राखेर पनि अब स्टेनलेस स्टिलका सामग्रीहरू, दुधका स्टोर ट्याङ्कीहरू अक्सर तपाईँ डेरी उद्योगमा जानुहोस् बाहिरै हुन्छ।
भौतिक संरचना निर्माण नहुँदै दिएको रकमबाट सहकारी संस्थाले मेसिन खरिद गरेर अहिले खुला आकाशमा बेवारिसे अवस्थामा राखेको छ। निर्देशनालयले भने बजेट फ्रिज हुने भएकोले भौतिक संरचना निर्माण नहुँदै भुक्तानी दिन बाध्य भएको बताएको छ।
त्यो आर्थिक वर्षभन्दा पछि पैसा दिनु मिल्दैन त। त्यही आर्थिक वर्षको लागि स्वीकृत भएको असार मसान्तसम्ममा पेमेन्टै गर्नुपर्ने, यदि पेमेन्ट नगरेको भए उहाँहरूले पैसा दिनु मिल्दैन थियो, किन हाम्रो त फ्रिज जान्थ्यो। र त्यसले गर्दाखेरि हामीले अन्तिममा अब यहाँ हाम्रो श्रीमान सचिवज्यू पनि सँगै हुनुहुन्थ्यो, हामीले सरसल्लाह गरेरै त्यो इन्स्टलेसन फी काटेर कम्तीमा सामान सबै झरेपछि दिन मिल्छ भन्ने सबैको सहमतिमा यो पैसा दिएको।
भीमफेदी गाउँपालिकाको बुङदलमा करिब 3 करोड 12 लाख रुपैयाँ निर्माण लागत अनुमान गरिएको सो दुग्ध प्रशोधन उद्योगले दैनिक 2000 लिटर प्रशोधित दुध बजार लैजाने बताएको छ। क्यामेरामा सुजन पुडासैनीका साथ देवराज पन्त, ग्यालेक्सी फोके, मकवानपुर।
धनुषाको जनकपुर धाममा सीके राउतका कार्यकर्ता र प्रहरीबीच झडप भएको हो। जनकपुर खानेपानी संस्थान कार्यालयका निमित्त प्रमुखलाई दुर्व्यवहार गर्ने राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिने क्रममा झडप भएको हो। निमित्त प्रमुख जागेश्वर कुशवाहालाई नियन्त्रणमा लिएर राउतका कार्यकर्ताले शरीरमा हिलो छ्याप्नुका साथै सर्ट समेत च्यातिदिएका छन्। कार्यालय प्रमुख कुशवाहालाई दुर्व्यवहार गर्ने जनमत पार्टीका 10 जना कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जनकपुर धाममा जथाभावी तरिकाले सडक खनेको महिनौ बितिसक्दा पनि निर्माण अगाडि नबढाएको भन्दै जनमत पार्टीका कार्यकर्ताले पटक पटक प्रदर्शन गर्दै आएका छन्। ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्युज। टिकटकमा भाइरल रोडका नामले परिचित महाकाली नदी किनारको 4 लेन सडक भत्किएपछि स्थानीयले सडकको गुणस्तरीयतामाथि प्रश्न उठाएका छन्। महाकाली नदीमा बन्न लागेको पुल जोड्ने उक्त सडक बचाउन गतिलो तटबन्ध नबनाएको र बनाएको भनिएको तटबन्ध पहिले नै नदीले बगाइसकेको उनीहरूको भनाइ छ।
सबभन्दा ठुलो कुरो के हो, हामी कहाँ यो विकास निर्माणको क्वालिटी यो देखाइदियो दुनियाँलाई, कुन क्वालिटीको सडक बनिया छ, कसरी छ त्यो देखाइदियो। एक न एक दिन त बग्नै पर्ने थियो, छिटो बग्यो राम्रो भयो, कमसेकम राम्ररी बन्ला। तर यस्ता प्रोजेक्टहरूमा ठेकेदारको कुनै नोक्सान हुँदैन, ठेकेदारले बिमा कम्पनीबाट योभन्दा दोगुना लिइहाल्छ। हो, यहाँ बाँध पनि बन्या हुन्न, बन्या होइनन्, तर त्यो बाँधै पहिले बग्यो। हेर्नुहोस् न, यताको यतापट्टि त्यो बाँधै हो, यो सडकको अलग हो, यो अलग खण्ड हो, यतापट्टि बाँधको अलग हो, करोडौँ रुपियाँ त्यहाँ पनि आओ, त्यही बाँध हो, मिलिजुलीमा बन्या बाँध त्यही गइहाल्यो।
ठेकदार साहबले पनि राम्रोसँग यो जाली बाँधिदिएको भए, पुरै गर्दाखेरि सिसी बनाइदिएको भए अलिकति यो बस्थ्यो जस्तो लाग्थ्यो। यो काममा पनि हाम्रो यो लापरवाही गरेको जस्तो लाग्छ मलाई, होइन।
भीमदत्त नगरपालिकामा पर्ने 3300 लामो मिटर सो सडकको कालोपत्रे गरिएको 300 मिटर सडक बाढीले भत्काएको हो। सडक निर्माणको ठेक्का पाएको कम्पनी कुमार CFIC जेभीले तटबन्धका लागि आवश्यक ठूला ढुङ्गा नपाएका कारण तटबन्ध गर्न नसकिएको जनाएको छ।
कार्तिक र चैतमा विशेष मेला लाग्ने सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा पर्ने तातोपानी धारामा नुहाउनेको संख्या बढ्न थालेको छ। कोरोना संक्रमण घट्न थालेपछि तातोपानी धारामा नुहाउन आउनेको संख्या बढ्न थालेको हो।
केही वर्ष अघिसम्म चीनसँगको तातोपानी नाका सञ्चालनमा हुँदा यो धारामा नुहाउनेको ठूलो भिड लाग्थ्यो। तर नाका पर्यटकको लागि पूर्ण बन्द भएको र कोरोना भाइरसको समेत डरका कारण धारा सुनसान जस्तै बनेको थियो। गत वर्षहरूमा मेला लाग्ने महिनामा समेत विश्वभर फैलिएको कोरोना संक्रमणका कारण सुनसान बनेको तातोपानीमा यो वर्ष भने कार्तिकको सुरुमै चहल पहल बढेको छ।
अब कार्तिक लागेपछि त भर्छ, भरिरहेछ। अब अलि अब एक गतेदेखि अलिअलि आइरहेछ। अब यो कार्तिक महिनामा त मान्छे धेरै भर्छ। पोहोरतिर त पोहोर चैतको टाइममा त एकदमै यो कोरोनाले गर्दाखेरि मान्छे त्यो बेला पनि भरेकै थियो। यसपालि त कोरोना पनि छैन, केही पनि छैन। यहाँतिर त केही कोरोना पनि छैन।
कोरोना संक्रमण दर कम भएपछि जिल्लाका विभिन्न स्थानका साथै जिल्ला बाहिरबाट समेत पर्यटक आउन थालेका छन्। पहिले कुण्डको रूपमा मात्रै रहेको तातोपानी धारा अहिले व्यवस्थित बनेको छ। यो धारामा नुहाउँदा धेरै रोगबाट मुक्ति मिल्ने विश्वास छ।
यहाँ चाहिँ विशेष गरेर चाहिँ यस्तो रोगहरू चाहिँ हराउनु धेरै सम्भव छ होइन। जस्तो रुगाखोकीहरूदेखि लिएर अनि ढाड दुख्ने, त्यहाँबाट त्यो अलि रोगी मान्छेहरू होइन प्रायः यता गाउँमा आइरहेको छ, एकदम राम्रो छ।
भोटेकोशी बाढीले क्षति गराएको तातोपानी धारा संरक्षणका लागि अहिले प्रदेश र स्थानीय सरकारको आर्थिक सहयोगमा तटबन्धको काम भइरहेको छ। धाराको संरक्षणसँगै धारालाई अपाङ्गता मैत्री र बिरामी मैत्री समेत बनाउन सके यसले अझै धेरै पर्यटक भित्र्याउन सक्ने देखिन्छ। विजय नेपाल, ग्यालेक्सी 4K, Tatopani, Sindhupalchok.
रासायनिक मलको अभाव भोगिरहेका किसानका लागि अब केही सहज हुने भएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले चीनबाट मगाएको रासायनिक मल आउन सुरु भएपछि रासायनिक मल उपलब्धता सहज हुने भएको हो। तातोपानी नाकाबाट 60,000 बोरा अर्थात् 3,000 टन रासायनिक मल भित्रिसकेको छ। कुल 51 मेट्रिक टन मल आयातको जिम्मा पाएको सिल्क ट्रान्सपोर्टले तातोपानी नाकामा 3,000 टन मल ल्याएको हो। मल तातोपानी भन्सार कार्यालयसम्म आए पनि सडकको अवस्थाका कारण काठमाडौँसम्म आइपुग्न अझै समय लाग्नेछ। किसानले धान बाली भित्राइसकेपछि ल्याएको मल आलु तथा गहुँ बालीका लागि कम लाग्नेछ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। बागमती प्रदेशके मुख्यमन्त्री शाक्यले विश्वासको मत लिने समय एक हप्ता सर्यो। प्रदेशसभाको बैठक 10 गतेसम्मका लागि स्थगित। प्रधानमन्त्री देउबा बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणमा प्रभावितलाई राहतको प्याकेज ल्याउने वचन। विराटनगरका अस्पतालबाट स्वास्थ्य बीमा मार्फत सेवा लिनै सकस, ठूला अस्पताल मात्रै जान खोज्दा समस्या भएको बीमा बोर्डको दावी। भालुबाङ प्युठान सडक सञ्चालनमा आएको 3 दशक पनि भएन लगत कट्टा। स्थानीय सडकले ओगटेको जग्गाको पनि कर तिर्न बाध्य। खानेपानी संस्थान जनकपुरका निमित्त प्रमुखमाथि सीके राउतका कार्यकर्ताको दुर्व्यवहार, घटनामा संलग्न 10 जना पक्राउ। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।